हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका नारी अभियन्ताहरूको तर्फबाट दार्जिलिङको मुटु मानिने है यो चोक बजारमा आज हामीले पोस्टरिङको काम गर्यौं है। र विशेष गरेर यो पोस्टरिङ गर्नुको तात्पर्य हजुरहरूले सुनिसक्नु भएको छ होला। हाम्रो छिमेकी राज्य सिक्किमको है 50औं वर्ष गाँठ, राज्य स्थापना भएको 50औं वर्ष गाँठको उपलक्ष्यमा हाम्रो देशको प्रधानमन्त्री है श्रीमान नरेन्द्र मोदीज्यूको भ्रमण भइरहेको छ र यसरी आज हाम्रै घर आँगनमा उहाँ आउनु हुँदाखेरि र हामीले है उहाँहरू सत्तामा आउनुभन्दा अघि अथवा सत्तामा आइसके पश्चात पनि बारम्बार उहाँले हामी गोर्खा सम्पूर्ण गोर्खा जातिलाई जुन चाहिँ हाम्रो अहिलेसम्मको लङ पेन्डिङ हाम्रो डिमान्ड जुन चाहिँ छ हाम्रो गोर्खाल्यान्ड है, यसलाई लिएर उहाँहरूले जुन चाहिँ हामीलाई आश्वासनहरू दिनुभएको थियो र त्यसैलाई है हामी फेरि उहाँलाई यो हाम्रो घर आँगनमा आएको बेलामा यो अहिलेसम्म हाम्रो जुन चाहिँ यो छ है समस्या, यो अहिलेसम्म समाधान किन हुन सकेको छैन भन्ने हामी प्रश्न राख्दै चाँडोभन्दा चाँडो यस विषयमा उहाँले यसको पहल गरिदिनुहोस् भन्ने हामी निवेदन गर्दछौँ। र यो भ्रमण अवधिमा उहाँले यस विषयमा पनि केही न केही है हामीलाई सिक्किमबाट हामीलाई केही सन्देश दिनुहुन्छ भन्ने हामी आग्रह अथवा निवेदन है हामी राख्दछौँ। साथै यो सिक्किम भ्रमण, उहाँको यो सिक्किम भ्रमणलाई हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको तर्फबाट हामी उहाँलाई स्वागत पनि हामी जनाउन चाहन्छौँ र धन्यवाद।
योभन्दा अगाडि धेरैपल्ट मिटिङ बस्यो, प्रधानमन्त्री स्वयंले भन्नुभएको कुरा आजसम्म केही अलिकति पनि सर्नु सकेको छैन।
हजुर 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 हजुर।
सिक्किम अवधिमा चाहिँ तपाईँहरूले टालेको पोस्टरको इफेक्ट हुन्छ भन्ने तपाईँलाई लाग्छ?
के अरे अब गर्छ गर्दैन त्यो उहाँहरूको जिम्मेवारी हो, तर हाम्रो जिम्मेवारी के हो, उहाँहरूलाई बारम्बार झकझकाइरहनु त्यो हाम्रो जिम्मेवारी हो नि त। आज हाम्रो आँगनमा यति छेउमा उहाँ आउनु भएको छ भने उहाँको कसम, उहाँले दिनुभएको वचन उहाँलाई सम्झना दिलाउनु चाहिँ हाम्रो परम कर्तव्य हो। र हामी झन् केही नगरिकन चुप लागेर बस्यो भने त झन् त्यो त भएन। र यसले गर्दा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह त्यो एउटा यस्तो समूह हो जसले चाहिँ लगातार रूपमा उसले भनिसकेको छ कि एकमात्र मुद्दा गोर्खाल्यान्डको मुद्दालाई लिएर काम गर्नेछ है भनेर भनिसकेपछि आज यो मुद्दालाई के अब दिनु सक्छ भने त केन्द्र सरकारले नै दिनु सक्छ नि त। यो सम्भावना छ त केन्द्र सरकारसँग नै सम्भावना छ। र यसैले गर्दाखेरि यो हाम्रो आज परम कर्तव्य ठहर्छ कि आज हाम्रो घर आँगनमा, हाम्रो छेउमा उहाँ आउनु भएको बेलामा उहाँलाई यो सम्झना दिलाउनु उहाँको वचनप्रति यो हाम्रो परम कर्तव्य ठहर्छ। यसै कारणले गर्दाखेरि नै आज हामीले यो हाम्रो पोस्टरको माध्यमद्वारा है आज तपाईँहरू है पत्रकारहरू जो आउनु भएको छ, तपाईँ पत्रकारहरूको माध्यमद्वारा अब पत्रकारितामा पनि एउटा यस्तो शक्ति छ, तपाईँहरूको पनि कर्तव्य ठहर्छ। आज यो एउटा सुनौलो मौका हामी समक्ष आएको छ, तपाईँहरूले पनि व्यापक रूपमा यसलाई प्रचार प्रसार गरेर आज जुन चाहिँ हामीले दार्जिलिङको चोक बजारमा यो एपिल हामीले गरेको छौँ, उहाँलाई झकझकाउने, उहाँको सम्झना दिलाउने काम जुन हामीले गरेको छौँ पोस्टरिङको मार्फत, यो काममा तपाईँहरूले पनि के अरे प्रचार प्रसार गरेर यो हाम्रो सन्देश प्रधानमन्त्रीज्यूको कानसम्म पुर्याइदिनुहोस् भन्ने है म आग्रह गर्दै मेरो भनाइ यहीँ शेष गर्दछु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड। अनि अरू कुरा यहाँ हाम्रो बहिनी सीता सुब्बाले पनि तपाईँहरू सामु राख्नुहुनेछ।